हेलो नमस्कार सम्पूर्णमा, म सूर्य राई तपाईहरुको साथमा नयाँ भिडियो लिएर म आइसकेको छु। भिडियो हेरेर साथ दिनुहोला। हस्त नमस्कार सम्पूर्णमा। हाई लक्ष्मी,
हाई खोर्सानी,
यो खोर्सानी के हो?
यो तरकारी खाने खोर्सानी, तरकारी खाने खोर्सानी, मेरो लाबर पनि छैन रे।
हिँड्दै सटर खुलो फेरि
हाम्रो त फेरि ढोका पनि सट्ट लगाएर पट्ट लगाएर
हाम्रो सटर।
किरा छ भने चाहिँ कसरी खान्छ त?
खाना हामीलाई पकाउँला।
ए बसी हामीले तताउनु लागेको अब
अनि बासी खाने तताउनु लागेको अब चाहिँ नास हुन्छ फ्याल्नु भने के गर्नु।
हामी गरिब छौँ।
अब चाहिँ खाना ततियो, तरकारी अब चाहिँ त्यो गर्ने हो।
हगेको छ नानी फेर्नुपर्ने छ। एउटै लुगा पनि नधोइ।
फेरि बाबा र मम्मी करायो नि मेरो के गरेको तिमीहरूले
पछि भन्छ ठुलो भएपछि ठुलो आमा चाहिँ के साह्रो के चिज गर्छ भन्छ होला।
बाबा र मम्मी कराउने
बाबा चाहिँ बोल्दैन भन्छ होला।
के बोल्दैन भात पनि। अघि बिहान चाहिँ माकुरी हो यो मास आन्द्रा मात्र थियो र एकचोटि मासु काटेर खुप्पैको धुने भने
मलाई सोध्दै थियो के गर्ने हो।
र भोसिलो अहिले भरि हुन्छ।
कुचुलीलाई खै त कुचुलीलाई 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 कुचु खै भुक लाग्यो
बल्छी र माछाले हाम्रो
अब आएर पुऱ्याउनु जाँदा भेटियो र
अलिकति ज्वरो अड्यो त एक पाटो त्यसो
ठोकिदिएको नि। के खोरा बनाउँछ
त्यो त फारो हुन्छ।
कराउँछ त्यो केटीले
छोरा एकछिन।
तर मासु बनाएको तर मासु बनाउनु पर्ने होइन।
तरकारी पकाउँदैछु ल म नरुनु है।
अब कुहिरेन फेरि हेर्छ रिसाले।
बडो तरकारी मात्रै हेर्नु
ओ चाप्चेले
यस्तो के हुँदैछ भन्ने सकल त्यस्तो होइन कमिलो भयो।
ए
ए ए ए
यस्तो हुँदैछ मलाई देख्दिनँ भन्दैछ।
ल आँसु खसाइसकेछ भित्रभित्रदेखि।
भोलि आउँदै ल
नरुन छोरा लु हाँस त एकचोटि।
के को हाँस्छ मान्छे बिराम भएर कस्तो होला।
माथि माथि उठ्छ उच्चै लुक्दियो है।
गइसक्यो त।
जिनाले त कति यसलाई लुगा पनि एक साथीलाई दिएको उसको लुगा
म त लुगी लुगी जान्दिनँ,
जनसनेको नयाँ नयाँ लुगा सबै पठाइदिएको थियो।
किरण दिन्छु भन्छ। आँटी चाहिँ सका आँटी हो।
हो आँटिन्थ्यो मलाई त। अनि त्यो हो त्यसो गरेर अनि के यसो गरिरहेछन्, आफै पकाएर पो खानुपर्छ त, पकायो खायो, बुढाको आश गर्नु हुँदैन, सासू ससुराको आश गर्नु हुँदैन, मरिन्छ पक्कै तपाईँ र तपाईँको नानीको त ऊ जिउ भन्छ। सकिन्जेल आफूले नै पकाएर खानु, मिठो मिठो पकाएर खाइहाल्नु।
मैले पोहोर नहाल्नु आउँदै थिइनँ उनीहरूलाई भनेको त्यो भयो त्यो लुगा अब यस्तै अनि किन
अनि यता हुनु रहेछ
ढिलो पनि धेरै अन्त।
बेइज्जत चाहिँ खतरा भयो त्यो केटाको चाहिँ, तर भाइलिन भयो।
टेटो हाल्यौँ ठेन्टेसीमा।
यो थोको ठिङ्गे त निन्द्रा यहाँ बेला सुतेको
दसौँ भन्नु
म खाँदिनँ, थोरै
मैले खाँदिनँ, अलिकति खान्छु नाति।
भिडियोको लागि।
कहिलेसम्म बस्ने दिवा चाहिँ?
खोइ पर्सि खोइ जान्छ ल। आउँछ भन्नु ल।
अनि के नुनहरू लागेन
मजाले लाग्यो नि। भोलि देऊ न, भोलि बजार देऊ न।
पुऱ्याउनु लानु नभ्याएकोमा। म त पेटमा कम्ती चाहिँ पस्दैन, के के हो
म छैन अरू छैन, फेरि सात कोसबाट भएको छ। के भएको त?
त्यो त हुन्छ
अरू छैन।
होइन, चकचक चाहिँ नगरी बस्ने कि खासै गर्दैन।
चक्क चाहिँ गर्दिनँ।
अब चाहिँ केटाकेटी त ऊको छोरा पनि खासै चकचक गर्दैन थियो है। यो चक्लेट यस्तो पस्केको गोबीमा हुन्छ होला।
म त अलिकति दिनु त्यो त्यत्रो तेरो यो भात
खानु न खानु न, भात चाहिँ बरु खानै त्यति
त्यति खानु देमा, त्यति खानु देमा,
यत्रो खानु
बरु छोड्नु पऱ्यो खानु।
खानु देमा, धेर हुन्छ हौ।
खानु यो पनि धेर हुन्छ होला मासु खानु।
पानी नि त केमा खानुहुन्छ नि
यसो सिधो लाग्दैन।
मेरो जान्छ जान्छ भन्नु हुँदैन।
जान्छ भात चाहिँ धेरै नुन लागेछ,
लाग्यो मैले परेन।
खोर्सानी देमा, अचार छ देमा देमाले।
अचार खानु न। यहाँ तन्क्यौँ है।
लु
पिरो त छैन।
झोल त धेरै
अचार बनाएर मजाले हुन्छ राख्छ।
रोएसँग त अब फेरि त्यहाँको बुढोबा चाहिँ कराई रिसायो।
को
मासु तिन जग्गा झोल चाहिँ एक कराई। मैले नि पुग्दैन भने धेरै हालेँ। परदेशमा उता पैसा भएर आउँदाखेरि के म के साथ झोल हालेको भन्छ है। के भन्नु, एक कराई हालिपठाएँ। कस्तो कराई पनि थियो मासु चाहिँ पितमा खोज्दा आएको तर मासु नभएर मैले पुग्दैन होला भनेर के।
थोरै पकाउनु क्या ठिक्कको। ल छोरालाई निन्द्रा पुऱ्यायो, अब सुत्नु दिँदैन राति।
खान्छ भने
ठ्याक्कै 3 घन्टा कुरायो। म त त्यहाँ नै के कम्ती नमिठो गर्न होइन रिसले म चाहिँ।
के हेरेको त?
पुतल पस्यो।
यहाँ बस्दैछ है।
ल हो।
दिमा तरकारी थाप्नु है, तरकारी
मेरो रस थाप्नु न,
मेरो छ यहाँ।
रस थाप्नु ल्याऊ।
थाप्नु न, यहाँ छ रस।
ए भात
रख खानु न, योलाई त नि।
यो त्यो लिनु न।
फेरि बज्यू आएर के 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 भनिरहेको छ।
भात खाँदै बस्छ भयो।
यो चाहिँ गोठा ल्याएर हेलो नमस्ते, म लक्ष्मी राई, फेरि पनि स्वागत छ तपाईँलाई सूर्य लक्ष्मी ब्लग्समा। अब चाहिँ म खानाहरू पकाउने छु। अझ त्यसरी चाहिँ उता उसको निस्किनु भएको छ। म र छोरा मात्रै घरमा छौँ। आज खानाहरू पकाएर खानेछौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। म यसलाई पसिजान्छु जुनै पनि यो कुकरमा चाहिँ। अब चाहिँ म धारामा पानी मार्नु जानु पर्यो। अघि झोरी लिएको थिएँ अनि मार्नु जानु पर्यो साथीहरू। पानी आयो भने भार हुन्छ भार। म मारेर राख्नेछु अब। फुपू ओ नि के कता गयो? पहिला गयो भन्दै थियो त देवाले। कहाँ जानुभएको थियो हिजो? मासु खानु आउनु है भन्नु भनेको थियो।
के को मासु?
कुखुरा पनि पठाइदिनु है भनेको, पहिला थिएन नै भन्दैछ नि
हो पचास नि होइन।
कि।
घरिघरि खाएको दिनभर अब खाएको कि ढिक्कै
फर्किँदैछु। पानी चाहिँ फुपूले छिटै सक्नु भएको थियो होइन, म जाँदा जाँदै अनि फर्किँदैछु। छोरा उठ्यो कि होइन छैन होला, यति चाहिँ उठेको।
उठिसक्यो कि उठ्दै रहेछ भर्खर छोरा। बकायो होला मेरो छोरा आज होइन, बकायो होला कोकीमा, कोकीमा नि त छोरा। ठुलो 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 मान्छे मेरो छोरा, साह्रै ठुलो मान्छे। उफ, गर्मी चाहिँ एकदम छ हौ न। आजभोलि के भएको होला। मेरो छोरालाई पेम्पर्स लगाइदिएको थिएँ। ठुलो उठ्यो, गुड मर्निङ भन्दै साथीलाई। गुड मर्निङ साथीहरू भन न। म चाहिँ भर्खर उठ्दैछु भन छिटो। ल खेल। पेम्पर्सले मजाले किस्सा हान्दैछ मेरो छोरालाई। मेरो छोरा यो मेरो सब देख्ने डङ्ग्रा, सब देख्ने डङ्ग्रा। मम्मीलाई सताएर, मम्मीलाई सताएर यो र भोलि पनि सुत्दैन साथीहरू। यो कस्तो खालको छ, बिहानी सुतेदेखि दिउँसो पनि सुत्दैन। टाउको यो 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 रुन्चे केटा, यो रुन्चे केटा म भन न, रुन्चे केटा म रुन्चे केटा। छोरा सेतो कि म सेतो हो? छोरा सेतो कि म सेतो हो? म त कालो छु रहेछ, छोरा चाहिँ सेतो रहेछ। म छोरा चाहिँ यहाँनिर लडाइदिएको छु साथीहरू। म चाहिँ तरकारी पकाउने छु नि त छोरा। के तरकारी चाहिँ म यहाँ अन्ध्रा मारेको कुखुराको अन्ध्रा। खुकुरीमा नै क्या राखिराखेँ भन्दा पनि चक्कुले च्याट्टै काटिन्छ अब यहाँनिर। यस्तो सर्ट आउँछ तेरो टाउकोमा भन्छ नि मासु नि। यस्तो छ कि, यस्तो छ कि। त्यहाँ हग्दिएको यो कुखुरा त हल्का सफा छ, त्यहाँ पो गएर प्याक प्याक हगिरहेको छ हौ। कस्तो खालको ऊ हो। तँलाई फेरि हग्दियो चट्टै काटेर खाएको थिएँ नि, मिठो तितो हुन्छ। सब नै चुइकिँदैछ है, चाहिँ कुखुरा जस्तो, कुकुर जस्तो जहिले पनि। र सुख छैन बटुवालाई न त केही पिर।
बतायो यसले त। एकैछिन गरेर के गर्नु र हो, बेकार छ जिन्दगी, भेर भेर जिन्दगी भेर भेर। साप्ते रुन्छे किन रुन्छ, सोही सोइला भन्दै जाऊ पहिला। उइ उइ उइ। डङ्क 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 डङ डङ्क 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 डङ डङ्क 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 डङ। दुई चार पैसा कमाए चरे घर फर्की, दुई चार पैसा कमाए।
अहिले भर्खर।
निस्किनु भयो ल, निस्किने चाहिँ भन्थ्यो नि त।
त्यहाँ दिवा आएर दिवासँग एकछिन भुलेर माथि
कहाँ?
माथि नै झरेको भएको नभए अघि नै झर्ने।
Lakshmi is cooking rice. Okay. Rice. Cook. ए के चाट्दैछौ तिमी चाहिँ? के खाँदैछौ भन्छु?
नाटक पनि गर्नुपर्छ अनि। भन्छ। आज पुरा फेरि यहाँनिर चुलो बनाउनु पर्ने चौका।
अब चाहिँ हामीले खाना पकाइसक्यौँ होइन, होइन लक्ष्मी? अझै हामी कुखुरा चाहिँ अब एकछिनमा मार्नेछौँ। लोकल भाले ठुलो छ बुढी।
मुन्टो काट्नु होइन कि बट्टारिनु, सुँगुर अगाडि नै झारिदिनु पऱ्यो अलिकति। ठ्याक्कै हो साँच्ची। चिन्छ खाइन्छ कुखुरा।
लोकल चिकन करी यस्तो दामी बनाएर खाइन्छ कि लोकल कुखुरालाई। यो चाहिँ लोकल कुखुरा हाम्रो गाउँको अर्ग्यानिक हुन्छ, यसले चाहिँ अर्ग्यानिक। तिन छ पुग्छ लक्ष्मीले।
अब पहिला सुन्ने म हुँदा त जोड्थेँ, यहाँ त कसले जोडिदिन्छ र।
कामी सुन बनाउनेले जोड्छ नि।
बुढाले एक फलामको चैटो दिनु र थुर्सुर्सुर्सुर जान्छ। एउटा बाइक चाहिँ नकिने भन्छ न।
त्यो सक्छ बाइक सक्छ कुदाउनु।
एउटा कुदाउने मान्छे बिहे गर्नु पऱ्यो कान्छ। बिस्तार गर्नुहोस् न।
लोकल कुखुरा हेर यस्तो हुन्छ क्या।
गिरिराज।
अन्त लोकल हो यता हाम्रोतिर चाहिँ अब यो पोलेर परासो बनाइन्छ, त्यही भएर चाहिँ यस्तो कालो हुन्छ यो, नघिनाउनु होला साथीहरू।
त्यसो नगर्नु न, अलि रगत।
हाम्रोतिर चाहिँ यस्तै पोल्नुपर्छ क्या अघेनमा हाम्रोतिर चाहिँ अब। Local chicken.
छोरा यसरी नै सुतिदिए पनि हुन्छ, अब रातभर सुत्दैन। राजुलाई भैँसी पाल्यो भने थाप्ने रहेछ है।
किन?
भुत्ला छ बुढामा।
यो चाहिँ भोलितिर होइन बुढी?
के निस्केछ हौ यस्तो? त्यही पकाएर राख न, भोलितिर फेरि धुन बसाउँछु।
यहीँ झिँगाले भनेर नि।
धुनुपर्छ नि।
आउनुभएको देमाहरू चाहिँ अहिले।
खेतालादेखि आउँदैछु अनि ओइ माथि के अरे, मजुवादेखि आउनु चाहिँ कति चाहिँ लाग्छ है, बस न ओइ।
मै बुझ रहेछ तिनकाकीमा।
अँ।
जा।
भात पाको?
पाक्दैछ।
कहाँ आएको? देहेमा खेताला गएको आएकै छैन।
अघि आइसक्यो।
देहेमा कि कुन बेला?
अघि आइसक्यो।
घरमा आएको छैन।
कस्तो तातो हो, खालि गाउँमा मात्रै जानुहुन्छ।
जो।
अब चाहिँ भने तरकारी पाक्दैछ, हामी चाहिँ खाना खानेछौँ। अहिले चाहिँ निकै रात चाहिँ छिपिसकेको छैन, कुखुरा बनाउँदा के गर्दा ढिलो भइसक्यो। भिडियो हेर्नु होला। अब हामी खाना खानेछौँ मजाले चट्टैसँगले होइन।
तिमी फागुन नाच लाग्यो।
कहाँ थियो भएर बोजू?
अनि निम्तो निम्तो खोइ कहाँ आज निम्तो पनि त अन्त थियो त माथि गोठ पूजाको निम्तोमा।
निम्तोदेखि? अँ
अनि त्यसो भन्दा अँ गोठ पूजामा हजुर म त खाना भयो होला भनेर निम्तो थियो अरे।
बोजू खाना खानु ल।
हाम्रो अन्जय चाहिँ गएछ जा त भनेर। अनि निम्तो निम्तो ऊको थिएछ। होइन के भयो ऊ नानीको भन्दा थोरै म त।
भन्नेको पुला लौ
अनि आज पनि हाम्रो गोठ पूजामा गोठ पूजा निम्तो थियो।
बज्यो खानुहोस् हजुर।
अनि आज के कुखुरा काट्नु भएको कुखुरा अनि कुखुरा अनि के भएर अनि उहाँ भाइको चाहिँ खोइ खप्पै यहाँ काटेको रहेछ, यहाँ त ऊ हातमै। अनि यति खुन गयो अरे, अनि यति खुन गएर यस्तोमा
आज हाम्रो बोजू चाहिँ कहाँबाट आउनुभएको रे बोजू?
होइन तल फागुन नाच चण्डी नाचबाट आएको।
चण्डी नाचबाट आउनुभएको रहेछ।
अँ कुकुरले काटेको के केले तर ढुङ्गामा परेको भन्दै हो नि त माथि अघि बिहान आइपुग्नु भएको रहेछ उहाँको साथीसँग। अनि तिमीहरू अरे मलाई पनि कसैले केही पनि भन्दैन केही पनि भन्दैन। अनि यत्रो चोट छ उहाँको पनि भाइ भतेको पनि नानीको पनि। अनि मैले सोधेको
नाच्नु
नाति अँ नाति भनेको पनि। अनि हो त्यसो यस्तो उमा काटिएको ढुङ्गामा परेको। अनि त्यसो भन्यो भने के भएर चोट त्यसरी परेको भन्दाखेरि मोटरसाइकलबाट लडेको अरे, अनि ढुङ्गामा परेको अरे त्यो चाहिँ। त्यसो भने त अनि त्यत्रो अनि ठुलो घाउ थियो नि त, ठुलो घाउ भन्दा म त अचम्मै लाग्यो। अनि बिहान अघि माथि आएको छ उहाँको साथीसँग मोटरसाइकल थियो नि त खाँदैछु।
खानु नि बोजू खाना, खानु नि बोजू खाना चाहिँ। अँ खानु नि खाना पहिला एक दोस खानु त।
भर्खर हाम्रो निस्किएको होइन यो म त एक्लै भयो नि त होइन।
कहाँबाट बोजू आउनुभएको आज? फागु गरे चण्डीले बोजूलाई भेटेको।
फागु फागु चण्डी ऊ चण्डी नाच ऊ क्लबमा आमासम्म सुम्दिमा क्लब, आमासम्म सुम्दिमा क्लब भनेको।
बाउसँग थिएन हजुर? ए बोजू बाउसँग थिएन, आमासँग मात्रै थियो।
आमासम्म सुम्दिमा क्लबमा त अनि वरिपरि सबैजना हुनुहुन्थ्यो।
बज्यू त खालि
रमित हेर्नु जाउने भनेको मैले
गायब हुन्छ बज्यू।
को
अँ बुवाहरूले नभए झर्नु न नानीसँग रमित हेर्नु भनेको। अनि चिउराहरू सुँगुरको मासु अनि डिउहरू छनुवाहरू बाटोमै दिएको थियो। के भन्नु सुँगुरको मासु अनि चिउराहरू मासु डिउ छनुवा अचारहरू।
लक्ष्मी त अचार देऊ त मलाई।
खानुभयो।
भयो। म त खाइनँ सुँगुरको मासु अनि उ गरिदिएको थियो।
खोइ यो लाइट लेफ्टै पुग्दैन तपाईँलाई खिच्दा त जहिले पनि कालो भएर हो कि।
अनि हो त्यसो पनि हो कि अहिले उयो त्यो भिडियो फोटो खिच्दा हो त्यसो राम्रो मिलाएर होइन। अनि
खुट्टा त
अनि के
थपिदियो तरकारी भात।
त्यसो अब भात खानु।
यस्तो आफत भयो। अनि के खाने पुग्यो तरकारी
झोलहरू।
खानु।
भयो।
अनि म पनि खाएँ नि त, म निस्किन्छु।
बज्यूलाई बोकेको।
भयो पो, म त भात खानु।
मेरो पुच्ची उठाएर सिकाउनु पऱ्यो।
पानी तपाईँ गिटीमा पानी तताउँदा धुनु
हँ? किन?
अलिक याद
हँ?
धुनु।